नमो रत्नत्रयाय। सदाजी म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्सको कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आजको वज्रयान हेल्थ टिप्स कार्यक्रममा हाम्रा हातका औंलाहरू हस्त मुद्राको साथसाथै अनि जुन मुख र दाँत सम्बन्धी रोगको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम हामीले यो हस्तमुद्राको कुरा गर्दाखेरि पञ्चबुद्धको हस्तमुद्रालाई हामीले सम्झनु पर्दछ। हुन त यो कुरा विषयवस्तुलाई धेरै पहिले पनि उत्थान गरिसकेको हो। पञ्चबुद्धमा दक्षिणतर्फ फर्केको जुन चाहिँ रत्न सम्भव बुद्ध पहेँलो वर्णको हुन्छ, उहाँको हात यसरी वरद मुद्रामा रहने गर्दछ। त्यसै गरेर अक्षोभ्य बुद्ध निलो वर्णमा यसरी चाहिँ भूस्पर्श रूपमा पूर्वतर्फ फर्केको हुन्छ भने अनि पश्चिमतर्फ ध्यान मुद्रामा रातो वर्णमा बायाँ हातमाथि दायाँ हात यसरी राखेर बसेको ध्यान मुद्राको रातो वर्णमा अमिताभ बुद्ध हुने गर्दछ। त्यसै गरेर उत्तरतर्फ फर्केको निलो यो चाहिँ हरियो चाहिँ वर्णमा वरद मुद्रामा रहेको अमोघसिद्धि बुद्ध हुने गर्दछ। र बीचको केन्द्र जुन चाहिँ डोमलाई लिने गरिन्छ र स्वयम्भू महाचैत्यमा मूर्तिकै रूपमा पनि तपाईले देख्न सक्नुहुन्छ वैरोचन बुद्ध सेतो वर्णमा यसरी बोधिङ्ग मुद्रा यस्तो पनि हुन सक्छ, यस्तो पनि हुन सक्छ वा धर्मचक्र प्रवर्तन मुद्रामा पनि हुन सक्छ। यो चाहिँ वैरोचन बुद्धको मुद्रा हो भने जब जब हामीले बुद्ध भइसकेका बुद्धको ज्ञान सम्यक सम्बुद्धको ज्ञान प्राप्तलाई चाहिँ देख्छौँ मूर्तिमा यसरी यो ज्ञान मुद्रामा रहने गर्दछ भने बोधिसत्वको तहमा रहनुभएका देव देवताहरूको मूर्तिमा जुन यसरी यो दुईटा औंला, माझी औंला र यो चाहिँ औँठी औंला बुढी औंलासँग जोडिएर यसरी राखेको चाहिँ हुन्छ। र यी मुद्राहरूमा हामीले गर्दाखेरि यो हस्त औंलामा बुढी औंला भनेपछि अग्नि तत्त्वको रूपमा लिइन्छ र जुन मूल चाहिँ रूपमा यो नाइटोको भागलाई यो बुढी औंला अग्नि तत्त्वको रूपमा लिइन्छ। त्यस कारणले हाम्रो पेटलाई अग्नि वायुको स्थल भनेर पनि भन्ने गरिन्छ। त्यसै गरेर यो चोर औंला जुन वायुको तत्त्वको रूपमा लिने गरिन्छ र वायु हाम्रो चाहिँ भित्र छिर्ने भनेको घाँटीबाट चाहिँ हुँदाखेरि यसलाई घाँटीको भागको रूपमा लिने गरिन्छ। त्यसै गरेर यो माझी औंला जसलाई चाहिँ यो आकाश तत्त्वको रूपमा लिने गरिन्छ, जसको कारणले यसले पनि नाइटोकोलाई नै चाहिँ मूल भागमा राखेर यसले चाहिँ उपचार सम्बन्धी कार्यमा अगाडि बढ्ने गर्छ। र अनि औँठी औंला जुन औँठी लाउने औंला यसलाई पृथ्वी तत्त्वको रूपमा लिने गरिन्छ, यसलाई चाहिँ यो हाम्रो निधारको रूपमा प्रतिबिम्बित गरेको चाहिँ हुन्छ। त्यसै गरेर कान्छी औंला जसलाई जल तत्त्वको रूपमा लिने गरिन्छ र यो छातीको भागलाई कान्छी औंलाले प्रतिबिम्बित गर्ने गर्दछ। र यसैलाई जुन हाम्रो चाहिँ नाडी, यो नाडीको चाहिँ भाग यति यो नाडीको चाहिँ भागलाई चाहिँ के भन्दाखेरि पादाङ्गुष्ठको रूपमा लिने गरिन्छ, त्यसलाई मूलाधार चक्रको स्वरूपमा पनि लिने गर्दछ। र यी कुराहरूलाई चिन्तन मनन गर्दै आज मैले तपाईहरूलाई वज्रयान हेल्थ टिप्समा मुखको विभिन्न रोग सम्बन्धी जानकारीका साथ उपायहरू बताउने गर्दछु। जस्तो कि यो मुखको दुर्गन्ध चाहिँ हुने चाहिँ रोग चाहिँ कसैलाई लागेको छ, मुख गनाउँछ भने यो पनि भनेको हाम्रो पाचन प्रणालीमा यो गडबड भएको एउटा हुने गर्दछ भने अनि अर्को भनेको चाहिँ यसले कहाँबाट चाहिँ हुन्छ भने हाम्रो मुखमा कुनै पनि खाद्य वस्तु खाएको अड्किएर त्यहाँ चाहिँ त्यो कुहिएर चाहिँ दुर्गन्धित चाहिँ भएर चाहिँ आउने पनि हुन सक्दछ। त्यस कारणले सर्वप्रथम त के भन्दाखेरि पाचन प्रणालीलाई ठिक राख्नुपर्छ। दोस्रो हामीले मजाले चाहिँ दाँत माझ्ने गर्नुपर्छ र दाँत माझिसकेपछि अनि जसको यो चाहिँ दुर्गन्धित हुने गर्दछ ती व्यक्तिहरूले यो चाहिँ के भन्दाखेरि अलैँची वा ल्वाङ वा सुकमेल मुखमा राख्ने गर्यो भने पनि यसले दुर्गन्धलाई अलिकति भए पनि हटाउने गर्दछ। अब यो कुराहरूको अलावा चाहिँ तपाईँले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सुप, जुन मरिचे सुप भन्ने पनि चलन छ, ठुलो जिरा, यो सुपलाई चाहिँ भुटेर मिश्रीसँग मिलाएर चाहिँ यसलाई हामीले चाहिँ खाने गरेको सन्दर्भमा पनि, खाना खाइसकेपछि खाने गरेको सन्दर्भमा पनि मुखको दुर्गन्ध हट्ने गर्दछ। तर यी सबैको अलावा पनि जुन चाहिँ 2 भाग चाहिँ फिटकिरी, 5 भाग सिरी नुन र 5 भाग निमको पात राखेर चाहिँ निमको पातको धुलो राखेर अनि 200 ml जति चाहिँ पानीमा त्यो घोल बनाएर त्यो घोलले मुख कुल्ला गर्ने र चाहिँ दाँत माझ्ने गरेको सन्दर्भमा पनि यो चाहिँ मुखको दुर्गन्ध चाहिँ हट्ने गर्दछ। यो भयो चाहिँ मुखको दुर्गन्ध हटाउने चाहिँ विभिन्न चाहिँ तरिकाहरू र मुखको दुर्गन्ध किन हट्छ भन्ने कुरामा मैले अघि नै भने पाचन प्रणालीमा गडबड भएपछि, कब्जियत भएपछि र अनि अर्को कुरा चाहिँ के भन्दाखेरि जाँड रक्सी तम्बाकु चुरोट खानेहरूको पनि मुख दुर्गन्धित हुन्छ। त्यस कारणले जाँड रक्सी चाहिँ तम्बाकु आदि चाहिँ यो मद्यपान र मदिरापान चाहिँ नगर्नुहोला। साथै खाना खाइसकेपछि मजाले चाहिँ दाँत माझ्ने पनि गर्नुहोला भन्दै यो दुर्गन्ध हटाउने कुरालाई मैले यही अन्त गरेँ। अनि अर्को चाहिँ दाँतको रोग चाहिँ महत्त्वपूर्ण रूपमा दाँतलाई चाहिँ छार्ने, दाँतमा चाहिँ यो समस्या पैदा गर्ने रोग भनेको के हुन्छ भन्दाखेरि यो पायरिया र चाहिँ रोगले पनि हुन्छ। अब दाँतको पायरिया रोग भनेको चाहिँ के भन्दाखेरि दाँतमा किरा लाग्नाले यो चाहिँ हुने चाहिँ रोग हो। जुन पायरिया रोग लागेपछि दाँतबाट लगातार चाहिँ रगत आइराख्ने हुन्छ। जुन रगत चाहिँ फेरि चाहिँ मुखभित्रै त्यहाँ चाहिँ गुम्सिएर त्यो चाहिँ कुहिएर अनि चाहिँ दुर्गन्धित चाहिँ हुन थाल्ने हो। र यो अवस्थामा पेटको पाचन प्रणालीले पनि यो पायरिया रोगलाई अझ चाहिँ बढाउने काम गर्दछ। त्यस कारणले जुन अघि मैले चाहिँ भने नि निमको पात, यो चाहिँ जुन चाहिँ सिरे नुन र चाहिँ अनि फिटकिरी जसको झोलले दाँत लगातार माझ्ने गरेको खण्डमा पनि दिनको लगातार भन्नाले बिहान उठ्नासाथ अनि खाना खाइसकेपछि, बेलुका खाना खानु पूर्व र पछाडि खाना खाइसकेपछि यसरी दिनको 4 पटक चाहिँ मुख यो चाहिँ दाँत माझ्ने गरेको खण्डमा यसले दाँतको यो चाहिँ चमक पनि चाहिँ पहेँलो हुने चाहिँ जुन छ त्यो पनि चाहिँ हराउँछ, दाँतलाई एकदम सेतो पार्छ अनि दाँतको गिजा सम्बन्धी कुनै पनि रोगलाई निको पार्छ र पायरियालाई पनि निको पार्ने गर्दछ। यसको अलावा पायरिया रोगको लागि चाहिँ के भन्दाखेरि उखुको बोक्रालाई बालेर खरानी पार्ने, यो खरानी चाहिँ ले चाहिँ जहाँ जहाँ चाहिँ त्यो रगत आउने गरेको छ पायरियाको, त्यहाँ चाहिँ दाँत माझ्ने गरेको सन्दर्भमा पनि यो के भन्दाखेरि पायरिया रोग चाहिँ निको हुने गर्दछ। अब यसको अलावा चाहिँ के भन्दाखेरि हाम्रो घरमा चाहिँ हुने गुलाबको फुल चाहिँ गुलाबको फुललाई चाहिँ काटेर अनि गुलाबको फुलको डाँठ चाहिँ ले चाहिँ हामीले चाहिँ यो के भन्दाखेरि दत्युन लगाए जस्तो दाँत माझ्दाखेरि पनि यो चाहिँ पायरिया रोग निको हुने गर्दछ। तर चाहिँ यसो गर्दाखेरि गुलाबको फुलको त्यो डाँठ चाहिँ कडा हुने हुँदाखेरि त्यो एकदम होस चाहिँ गर्नुपर्छ। त्यसै गरेर अर्को के गर्न सकिन्छ भने अब यो कब्जियत भएको व्यक्तिलाई त हुँदैन, अदुवा एक चम्चा अदुवाको रस अनि यो चाहिँ एक चिम्टी चाहिँ नुन एक कप पानीमा मिलाएर यो चाहिँ तताउने, तताइसकेपछि त्यो पानीले कुल्ला गर्दाखेरि पनि यसले रगत चाहिँ बन्द हुने गर्दछ। अथवा अदुवालाई सानो टुक्रामा चाहिँ काटेर अनि चाहिँ नुनमा छोपेर जहाँ चाहिँ यो चाहिँ पाइरिया भएर रगत आइराखेको छ त्यो ठाउँमा राख्नाले पनि यो रगत चाहिँ बन्द हुने गर्दछ। अब यी चाहिँ कुराहरू चाहिँ भयो दाँतमा पाइरिया रोग भएर रगत आउनेलाई कसरी उपचार गर्ने भन्ने कुरा। त्यसै गरेर दाँत हल्लियो, पाइरिया आएपछि दाँत हल्लिने हुन्छ अनि हामीले खानपिनमा चाहिँ पनि अप्ठ्यारो हुने र चाहिँ अनि दुख्ने पनि हुन्छ। यो विभिन्न कारणले चाहिँ यसरी चाहिँ दुख्ने चाहिँ यो पाइरियाको कारणले पनि हुनसक्छ, दाँतमा कुनै अड्केको कारणले पनि हुनसक्छ, ज्वरो आउँदाखेरि पनि दाँत हल्लिन सक्छ, बा स्कर्बी भन्ने चाहिँ जुन रोगले पनि हुनसक्छ, हाम्रो खानपानमा नमिलेपछि पनि दाँत हल्लिने हुन सक्छ, अथवा कहीँ ठोकिँदाखेरि पनि त्यो दाँत हल्लिने हुन सक्छ। अब यसरी कुनै पनि प्रकारले दाँत हल्लियो भने के गर्ने भन्दाखेरि सर्वप्रथम त चाहिँ यो हामीले दाँत हल्लिएकोलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तातो खानेकुराहरू खानु भएन। दोस्रो कुरा निमको चाहिँ पाउडरले दाँत माझ्ने गर्नु पर्यो। निमको पातले दाँत माझ्ने भनेको अघि जस्तै चाहिँ मैले भने अनुसार नै यो चाहिँ 5 ग्राम निमको चाहिँ धुलो, 5 ग्राम चाहिँ सिले नुन र 2 ग्राम जति चाहिँ यो के भन्दाखेरि फिर्किरी राखेर त्यसको घोल बनाएर नियमित त्यसले दाँत माझ्न चाहिँ थाल्यो भने दाँत चाहिँ हल्लिएको चाहिँ बाट बचाउन सकिन्छ। अब हल्लिएको दाँतलाई चाहिँ नहल्लाउनुको निमित्त एउटा बानी के हुन्छ भन्दाखेरि हल्लियो भनेर हल्लाइराख्ने चाहिँ अनि चाहिँ जिब्रोले छोइराख्ने त्यो बानी पनि हामीले हटाउनुपर्छ। किन भन्दा जबसम्म हल्लिरहन्छ हल्लाइरहन्छ त्यो स्थिर भएर त्यहाँ चाहिँ जाम हुन चाहिँ पाउँदैन। त्यस कारणले यी चाहिँ यो दाँत हल्लिएकोलाई यो चाहिँ बनाउने अथवा बचाउने भनेको यो भयो। अर्को के पनि गर्न सकिन्छ भन्दाखेरि तुलसीको पातलाई चाहिँ सुकाएर त्यसको चाहिँ धुलो पार्ने र यो धुलोलाई चाहिँ हल्लिएको दाँतमा चाहिँ जुन चाहिँ तुलसी पातको चाहिँ धुलोलाई त्यहाँ हल्लिएको ठाउँमा राख्दाखेरि पनि दाँत हल्लिएको चाहिँ निको हुने गर्दछ। अर्को कुरा चाहिँ के भन्दाखेरि सिधे नुनमा रायोको चाहिँ तेलसँग मिसाएर यो चाहिँ खाना खाइसकेपछि दाँतमा चाहिँ लगाइदिँदाखेरि पनि हल्लिएको दाँत त्यो चाहिँ निको हुने गर्दछ। अब यसरी चाहिँ घर परिसरमा हुन सक्ने भनेको हाम्रो पिपलको चाहिँ बोट भयो। पिपलको बोटको बोक्रालाई चाहिँ धुलो सुकाएर धुलो पारेर त्यो पिपलको बोटको धुलो चाहिँ बोक्राको धुलोले हामीले चाहिँ तातो पानीमा चाहिँ होइन कि यो चिसो पानीमा राखेर कुल्ला गर्ने गरेको सन्दर्भमा पनि दाँत हल्लिएको चाहिँ निको हुने गर्छ। अर्को कुरा चाहिँ के भन्दाखेरि सरसोको तेलमा नुन मिसाएर हामीले चाहिँ यो औँलाले मजाले त्यहाँ चाहिँ दाँतको गिजामा मार्ने गरेको सन्दर्भमा पनि हल्लिएको दाँत मजबुत हुने गर्छ। त्यसै गरेर तोरीको तेल, भुटेको तोरीको तेलमा नुन राखेर हामीले दाँतमा जहाँ जहाँ चाहिँ यो पाइरिया भएको छ, जहाँ जहाँ दाँतबाट रगत आउँछ, जहाँ जहाँ दाँत सुन्निएको छ, गिजा सुन्निएको छ, त्यो ठाउँमा हामीले चाहिँ दल्ने गरेको सन्दर्भमा पनि दाँतको पाइरिया रोग, दाँत हल्लिने, गिजा सुन्निएको र चाहिँ यो रगत आउने चाहिँ बन्द चाहिँ हुने गर्दछ। र यो विविध कुराहरूलाई हामीले घरैमा गर्न सकिने उपचार हो दाँतको सन्दर्भमा। अब दाँत भइराखेको अवस्थामा दाँत नभएपछि त्यो अस्वाभाविक पनि देखिन्छ र हामीले दाँत नभएपछि फेरि चाहिँ के भन्दाखेरि कुरा गर्दाखेरि पनि बोली स्पष्ट नहुने हुन्छ। त्यस कारणले बोली स्पष्टताको निमित्त हाम्रो जिब्रोले त्यो दाँतको चाहिँ भागमा र चाहिँ हाम्रो चाहिँ माथि चाहिँ अनि गिजामा ठोकिएर आवाजहरू स्पष्ट चाहिँ हुने गर्दछ। यी कुराहरूको अलावा अब दाँतमा किरा लाग्यो भने के गर्ने त?
हामीले खाना खाएको वस्तुलाई त्यो खाना अड्काएर बस्यो, सफा गर्ने गरेन भने त्यो कुहिएर त्यो दाँतमा चाहिँ किरा लाग्ने गर्दछ। अब दाँतमा किरा लागेको सन्दर्भमा सबभन्दा पहिले त चाहिँ यो राम्रो उपाय भनेको हामीले अनार खान्छौँ। अनारको बोक्रालाई चाहिँ यो सुकाएर त्यसमा फिटकिरी चाहिँ मिसाएर पाउडर बनाउने र त्यो पाउडर बनाएको चाहिँ ले चाहिँ हामीले दाँत माझ्न थाल्यो भने यो चाहिँ दाँतको किरा चाहिँ जान्छ। तर फिटकिरीको भाग एकदम कम हुनुपर्छ। फिटकिरीको भाग बढी भयो भने दाँतको पालिस जाने अनि दाँत सिल्लो चाहिँ हुने, अनि तातो चाहिँ चिसो खान नहुने अवस्था हुन्छ र चाहिँ त्यस कारणले फिटकिरीको एकदम सानो भाग अनि बढी मात्रामा अनारको बोक्रा राखेर पाउडर बनाएर हामीले दाँत माझ्ने गरेको सन्दर्भमा यो चाहिँ दाँतको चाहिँ किरा भएको ठाउँ चाहिँ बाट किरा चाहिँ हट्ने गर्छ। अब अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले ल्वाङलाई चाहिँ पिनेर पाउडर बनाउने, त्यो ल्वाङ पिनेको पाउडरमा कागती चाहिँ राखेर कागतीले जुन चाहिँ भिजोस् चाहिँ त्यो पाउडर, अनि त्यसले चाहिँ जहाँ जहाँ दाँत चाहिँमा किरा परेको छ त्यो त्यो ठाउँमा राख्ने गरेको सन्दर्भमा पनि दाँतको किरा मर्ने गर्दछ र बाहिर चाहिँ निस्कने गर्दछ। र अर्को कुरा चाहिँ के भन्दाखेरि सिले नुन अनि कालो मरिच चाहिँ पिसेर त्यसमा अलिकति कागतीको चाहिँ झोल राखेर सरसौँको तेलसँग मिसाएर हामीले त्यो दाँतको किरा भएको ठाउँमा राख्ने गर्दाखेरि पनि दाँतको किरा हट्ने गर्छ भन्दै आज दाँतको हाम्रो हेरविचारको निमित्त विविध उपायहरू र दाँतमा र मुखमा हुन सक्ने विविध कुराहरूलाई तपाईलाई जानकारी गराउँदै आजको वज्रयान हेल्थ टिप्स सायद यो 79औं श्रृङ्खला हुनुपर्छ। 79औं श्रृङ्खलाबाट म राजेन्द्र मान बज्राचार्य बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम, सदा सुखी रहोस्, सबै रोगबाट मुक्त भएर निरोगी हुन सकोस्। धन्यवाद।